एउटा साथीले धेरै पटक धेरै एउटा भिडियोमा प्रश्न सोध्नु भएको थियो, फाइमोसिस कसरी ठिक गर्ने भनेर। त्यसैले जुन पुरुषको लिङ्गको अगाडिको छाला हुन्छ त्यो पछाडि नजाने अवस्थालाई चाहिँ फाइमोसिस भनिन्छ। त्यसैले यसलाई कसरी ठिक गर्ने, यो कस्तो हुँदाखेरि चाहिँ सामान्य हो, कस्तो हुँदाखेरि चाहिँ खतरा हो, यसको बारेमा बताउनुहोस् भन्नुभएको थियो। त्यसैले यो भिडियो धेरै पहिले नै मलाई राख्नुपर्ने हो, तर समय नमिलेको हुनाले अहिले बनाएर राख्दैछु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कामुक लेखक लैलै युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट काम जिज्ञासा सम्बन्धी मात्रै भिडियोहरू आउँछन्, राम्रो लाग्छ भने हेर्नुहोला। यौन सम्बन्धी सही जानकारी दिनु मेरो एउटा उद्देश्य हो, यसलाई गलत नसोच्नुहोला। मेरो विधा पनि यौन साहित्य भएको हुनाले मैले यौनसँग जोडिएका स्त्री पुरुषका सम्बन्धको बारेमा सरल तरिकाले भिडियो बनाउन सक्छु जस्तो लाग्छ, त्यसैले यी विषयमा भिडियो बनाइरहेकी हुन्छु। मैले बनाउने भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला र अर्को भिडियो कुन विषयमा बनाऊ त्यो पनि कमेन्टमा लेखिदिनु होला भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। अब भिडियोको विषयतर्फ लागौँ है त। भिडियोको विषय के छ भने फिमोसिस कसरी ठिक गर्ने अथवा फाइमोसिस यो चाहिँ कस्तो हो के हो त भन्ने छ भने चाहिँ पुरुषको लिङ्गको अगाडिको जुन छाला हुन्छ त्यो पछाडि नफर्किने अवस्था, अनि त्यो घोसिलो हुने अवस्था, त्यसले गर्दाखेरि चाहिँ पिसाब गर्न गाह्रो हुने अथवा शारीरिक सम्पर्क गर्न गाह्रो हुने अवस्था, यस्तो यस्तो अवस्थालाई चाहिँ फिमोसिस अथवा फाइमोसिस भनिन्छ। यो चाहिँ धेरैजसो पुरुषमा भएको पाइन्छ। त्यो पनि हेरी हेरी हुन्छ, कसैको थोरै फर्किएको हुनसक्छ, कसैको अलि आधी जति फर्किएको हुनसक्छ, कसैको अलि पुरा पुरा फर्किएको तर पुरै नफर्किएको, त्यो हेरी हेरी हुन्छ। कसैको अलिअलि नफर्किने, कसैको धेरै नै नफर्किने, यस्तो यस्तो समस्याहरू भएको हुनसक्छ। त्यसैले यसलाई कसरी ठिक गर्न सकिन्छ, कस्तो अवस्थामा चाहिँ सर्जरी गर्न आवश्यक छ, कस्तो अवस्थामा चाहिँ मसाज अथवा कसरत गरेर अथवा ओइल लगाएर क्रिम लगाएर त्यसलाई ठिक गर्न सकिन्छ त, त्यसैले आजको भिडियो चाहिँ यही विषयमा छ है त। पहिलो कुरा फिमोसिस अथवा फाइमोसिस भनेको बुझिहाल्नुभयो। पुरुषको लिङ्गको अगाडि जुन छाला हुन्छ त्यो पछाडि नफर्किने, त्यो कोसिलो हुने अवस्थालाई चाहिँ फिमोसिस अथवा फाइमोसिस भनिन्छ। यसलाई चाहिँ यसको ग्रेड हेरी हेरी हुन्छ, अलिअलि फर्किएको छ, थोरै फर्किएको छ, अलिअलि काटिए जस्तो भएको छ, त्यस्तो त्यस्तो हेरी हेरी हुन्छ। कस्तो अवस्थामा सर्जरी गर्ने भन्ने कुरा चाहिँ तपाईँहरू डक्टरसँग गएपछि बल्ल बुझ्नुहुनेछ। भर्खर किशोर अवस्थामा प्रवेश गर्दै गरेको बच्चाहरूको जुन पछाडि छाला फर्किँदै हुन्छ त्यो बेलामा पीडा हुनु यो नर्मल पनि मानिन्छ। अथवा त्यो फर्किएको छैन भने स्टेरोइड क्रिम पाइन्छ, डक्टरसँग गएर तपाईँहरूले भर्खरको उमेरको लागि है त स्टेरोइड क्रिम हुन्छ, त्यो क्रिम लगाएर त्यसलाई लगाउन थाल्यो भने चाहिँ त्यसले त्यो छालालाई चाहिँ पछाडि फर्काइदिन्छ। त्यो चाहिँ भर्खरको उमेरको लागि। अर्को चाहिँ के हुन्छ भने त्यस्तो अब पछाडि फर्किएको छैन भने मनतातो पानीले तपाईँहरूले बेला बेलामा सफा गरिरहनु पर्ने हुन्छ। अगाडि जुन छाला झुन्डिएको छ त्यो भित्र फोहोर पसेको हुनसक्छ, त्यसले इन्फेक्सन हुने, घाउ खटिराहरू आउने भएको हुनसक्छ। त्यसैले मनतातो पानीले चाहिँ तपाईँहरूले सहन सक्ने मनतातो पानीले आफूले कति फर्काएर सफा गर्न सकिन्छ त्यसो गर्नुपर्छ। त्यसलाई चाहिँ बेसरी म आफै फर्काउँछु भनेर लाग्नु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ घाउ बनेको हुनसक्छ अथवा घाउ बन्न सक्ने सम्भावना हुन्छ। अर्को कुरा चाहिँ के पनि बताउन चाहे भने यो चाहिँ सर्जरी गर्न कति बेला आवश्यक छ अथवा के छ भन्ने कुराहरू तपाईँहरू डक्टरकोमा गएर सल्लाह चाहिँ लिनुपर्छ। यस्तो भाग पनि कसरी देखाउने, लाज कुरो के भन्लान् भनेर डक्टरकोमा नजाने अनि यत्तिकै बसेर मनमा त्यो कुराको चिन्ता तनाव लिएर बस्नु चाहिँ हुँदैन। यसलाई चाहिँ ठिक गर्न सकिन्छ। यस्तो अहिले ठिक गर्ने थुप्रै डक्टरहरू हुनुहुन्छ, राम्रो तरिकाले ठिक गर्नुहुन्छ। तपाईँहरू आफूले यस्तो महसुस भएको छ भने युरोलोजिस्ट अथवा सेक्सोलोजिस्टसँग तपाईँले सल्लाह लिएर उहाँको परामर्श लिएर तपाईँहरूले कसरी गर्दाखेरि चाहिँ ठिक होला त्यो पनि गर्न सक्नुहुन्छ। अथवा तपाईँहरूलाई सर्जरी नै गर्नुपर्ने आवश्यक छ, क्रिम लगाएर पनि भएन, कसरत गरेर पनि भएन, मसाज गरेर पनि भएन, केही गरेर पनि भएन भने चाहिँ सर्जरी भन्ने हुन्छ। त्यो चाहिँ एउटा विकल्प त्यो हुन्छ, त्यसले तपाईँलाई ठिक हुन्छ। त्यो एकदम डर लाग्दो पनि हुँदैन, एउटा सानो सानो अपरेसन जस्तो हुन्छ। यस्तो तपाईँहरूलाई भएको छ अथवा डक्टरको कोही डक्टर तपाईँले चिनेको छ भन्ने जस्तो लाग्छ भने मलाई कमेन्टमा लेख्नु होला, म डक्टरकोसँग तपाईँहरूको सल्लाह गराइदिउँला अथवा उहाँहरूसँग तपाईँहरूले सल्लाह लिएर अपरेसन गर्न अथवा सर्जरी गर्न सक्नुहुन्छ। यो डर लाग्दो चाहिँ हुँदैन है, तपाईँहरू आत्तिनु चाहिँ पर्दैन। अनि यो चाहिँ तपाईँहरूले डराउनु पर्ने हुँदैन पुरा भनिसक्यो, तर पनि मनमा केही डर चाहिँ लागिरहेको हुनसक्छ। जसरी मैले तपाईँहरूलाई बताएँ, फिमोसिस भनेको लिङ्गको अगाडिको छाला पछाडि नफर्किने कसिलो हुने अवस्था हो। यसलाई स्टेरोइड क्रिम लगाएर बिस्तारै बिस्तारै पछाडि गएको पनि मानिन्छ। कहिलेकाहीँ तपाईँहरूले यस्तो यस्तो अवस्था भयो भने चाहिँ तपाईँहरूले क्रिमले पछाडि लान सक्नुहुन्छ। यो चाहिँ अलि सानो उमेरकोहरूलाई ठिक हुन्छ, पछि पछि अलि ठुलो उमेरको छ भने पछाडि त्यसरी फर्काउनु चाहिँ नमिल्ने भन्ने पनि पाइएको छ। यस्तो अवस्थामा तपाईँहरूले डक्टरसँग सर्कमसेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ डक्टरसँग सल्लाह लिनुपर्छ। आफै गर्छु, म आफै जानेछु भनेर चाहिँ हुँदैन। अनि यो चाहिँ यस्तो मलाई मात्र भयो होला भन्ने चाहिँ नलिनु होला। यो धेरै जसोलाई सामान्यतया भइरहेको हुन्छ, कसैको अलि पछि गएर फर्किन्छ, कसैको फर्किँदैन। यस्तो फर्किएन भने चाहिँ अनि सेक्स गर्न पनि गाह्रो, पिसाब फेर्न पनि गाह्रो, अनि त्यसभित्र फोहोर जमेर इन्फेक्सन हुने, जलन हुने, चिलाउने यस्ता यस्ता समस्याहरू आउन सक्छन्। त्यसैले तपाईँहरू आतिनु हुँदैन। यो एउटा उपाय भनेको यो ठिक हुने उपाय पनि छ। सर्कमसेसन गरेर अथवा यसलाई सर्जरी गरेर अथवा त्यो पनि गर्नु पर्दैन, यत्तिकै ठिक हुन्छ भने तपाईँहरूको त्यो स्टेरोइड क्रिमहरू, मसाजहरू अथवा कसरत के के हुन्छ त्यो परामर्श लिएर अगाडि बढ्नुभयो भने चाहिँ यसलाई ठिक गर्न सकिन्छ। एउटा साथीले यो प्रश्न मलाई धेरै पटक सोध्नु भएको थियो, मैले छिट्टै भिडियो बनाउन पाइनँ, ढिला भए पनि भिडियो बनाएर राखेकी छु। अरू थुप्रै साथीहरूले अरू प्रश्न पनि सोध्नु भएको छ, म बिस्तारै बिस्तारै ती भिडियो पनि लिएर आउनेछु भन्दै जानकारी दिन चाहे। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला भन्दै आजको भिडियोबाट म ममता बिदा हुन्छु। हस्त, नमस्कार।